लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो। मानिसको सबैभन्दा ठूलो सम्पत्ति नै स्वास्थ्य हो। नमस्कार, हिमालय टेलिभिजनको स्वास्थ्य सम्बन्धी कार्यक्रम हेल्थ स्टेशनमा यहाँलाई स्वागत गर्छु। म बिनिशा थापा। जब मानिसलाई रोग लाग्छ तब शारीरिक, मानसिक सन्तुलन मात्रै खलबलिँदैन, समाजमा पनि असर पुग्ने गर्छ। हाम्रा शरीरका सबै अङ्गहरूको उत्तिकै भूमिका रहेको हुन्छ। यदि कुनै पनि अङ्गले राम्रोसँग काम नगरेमा अपाङ्ग हुने सम्भावना हुन्छ। हामी सामान्यतया अपाङ्गता सहितको जीवन बिताउन कल्पना पनि गर्न सक्दैनौं। तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित समस्यालाई समाधान पार्ने उद्देश्यले तयार पारिएको आजको यस प्रस्तुतिमा हामी नशा रोग तथा माइग्रेन रोग विषयमा चर्चा गर्नेछौं। जब नशा तथा माइग्रेन रोग लाग्छ तब हात खुट्टा झमझमाउने, ब्रेन हेमोरेज हुने, चक्कर लाग्ने, बिर्सदै जाने, नशा च्यापिने, इपिलेप्सी तथा छारे रोग लाग्ने, प्यारालाइसिस हुने लगायतका समस्याहरू हुन सक्छन्। तपाई हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यी यस्ता समस्यामा त परेका छैनौं। नशा तथा माइग्रेन रोग के हो र यी यस्ता समस्याहरूबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा स्वास्थ्य परामर्श लिहालौं। आज यस कार्यक्रममा स्वास्थ्य परामर्श दिँदै हुनुहुन्छ वरिष्ठ नशा तथा माइग्रेन रोग विशेषज्ञ डाक्टर पंकज जलान। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर, कार्यक्रम हेल्थ स्टेशनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एक वरिष्ठ न्युरोफिजिसियन स्पेशलिस्ट हुनुहुन्छ। कस्तो कस्तो रोगको उपचार गर्नुहुन्छ?
मैले मेनली टाउको दुख्ने सम्बन्धी होइन, जसमा मेन माइग्रेन भन्ने रोग हुन्छ, त्यसका बिरामीहरू चाहिँ थुप्रै हेर्दै गरिरहेको छु। अनि प्लस अब बुढेसकालमा लाग्ने रोग जस्तै डिमेन्सिया, पार्किन्सन्स डिजिज, तिनीहरू प्रायः हेरिरहेको हुन्छु। अनि अरूमा जस्तो ढाड दुख्ने, नसाहरू च्यापिने, रेडिकुलर सिम्टम्स भन्छ, त्यो हेरिरहेको हुन्छु। छाडे रोग, एपिलेप्सी, त्यो चाहिँ थुप्रै बिरामी छ काठमाडौँमा अथवा नेपालमा, त्यो हेर्ने गरिरहेको छु। सो अनि एक्युट सिचुएसनमा चाहिँ प्यारालाइसिस अथवा स्ट्रोकका बिरामीहरू चाहिँ हामीले प्रायः हेरिरहेको हुन्छौँ।
र चाहिँ माइग्रेन रोग भन्दा चाहिँ के हुन्छ, खास के हो यो माइग्रेन रोग भनेको चाहिँ?
सो माइग्रेन भनेको चाहिँ एउटा टाउको दुख्ने रोग हो, जुनमा माइग्रेनको बिरामीहरूलाई बेला बेलामा टाउको दुख्छ। अनि त्यसका मेन लक्षणहरू प्रायः चाहिँ टाउको एकतिर दुख्ने, धेरै जस्तोलाई एकतिर दुख्ने, अनि एकदम ब्लिक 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 गरेर दुख्ने। टाउको दुख्दाखेरि एकदम झर्को लाग्छ, इरिटेसन हुन्छ, कसैले बोलेको मन पर्दैन अथवा बिरामीलाई पनि आफै बोल्न मन लाग्दैन। धेरै जस्तो बिरामीलाई वाक वाक जस्तो फिलिङ आउँछ, भमिटिङ पनि हुन्छ, अनि उज्यालो मन पर्दैन, अन्ध्यारोमा बस्न मन लाग्छ, कसैलाई एकदम स्ट्रङ स्मेलले अप्ठ्यारो हुन्छ। अनि त्यस्तो खालको चाहिँ टाउको दुख्ने बेला बेलामा भइराख्ने, कसैलाई महिनामा एक दुईचोटि, कसैलाई हप्तामा एक दुईचोटि, अनि हुँदाखेरि प्रायः 4 घन्टाभन्दा बढी लास्ट गर्दाखेरि त्यसलाई माइग्रेन हो भन्ने हामीले ठान्छौँ। प्रायः माइग्रेन चाहिँ फ्यामिलीमा हुन्छ। अब कसैलाई छ भने उहाँको आमा बुवा अथवा दिदीबहिनीहरूलाई हेरिडिटरी हुन्छ। अनि प्रायः चाहिँ फ्यामिलीमा दुई तिनजनालाई चाहिँ कमनली देखिन्छ कि फ्यामिलीमा रन गर्छ माइग्रेन। माइग्रेन एक्ज्याक्टली किन हुन्छ भन्ने अहिलेसम्म थाहा छैन हामीलाई, थ्योरिजहरू छ तर exactly the cause of migraine is unknown. तर एउटा जेनरल थिङ्किङ के छ भने माइग्रेनमा जसलाई माइग्रेन हुन्छ तिनीहरूको ब्रेनलाई एउटा एलर्जी जस्तै हुन्छ। कुनै कुनै कुरा गर्दाखेरि अथवा कुनै कुनै खानपिनको कारणले टाउको दुख्छ बेला बेलामा। फर इक्जाम्पल अब जसले धेरै पिरो खायो भने, हरियो खोर्सानीहरू खायो भने टाउको दुख्न सक्छ। सो त्यसलाई ट्रिगर्सहरू भन्छ। कसैले धेरै चक्लेट्स खायो भने अथवा क्याफिनेटेड ड्रिङ्क्स जस्तै टी, चिया, कफी धेरै खायो भने तिनीहरूले टाउको दुख्ने अझै बढ्छ। अनि माइग्रेनमा मेन निन्द्रा राम्ररी पुग्नु पर्यो, धेरै सुत्यो भने पनि टाउको दुख्न सक्छ, कम सुत्यो भने पनि टाउको दुख्न सक्छ। सो राति सुत्ने टाइम टेबल एकदम राम्रो हुनु पर्यो। कसै कसैलाई धेरै बेर भोको बस्यो भने टाउको दुख्न सक्छ। सो तिनीहरूले ट्रिगर गर्छ, बेला बेलामा टाउको दुखाउँछ। अनि त्यस्तो खालको रोगलाई हामीले माइग्रेन भन्छौँ।
हजुर, र सर जब माइग्रेन हुनु अगाडि माइग्रेन हुन लागिसकेपछि त्यसका केही लक्षणहरू छन्?
सो प्रायः माइग्रेन स्टार्ट हुँदाखेरि एकदम कम उमेरमा क्लास 6-7 देखि, क्लास 6-7 मा पढ्ने बच्चाहरूले प्रायः त्यो एजदेखि स्टार्ट हुन्छ टाउको दुख्ने बेला बेलामा। तर कमनली यो 15-16 वर्षदेखि 25 वर्षको बढी फिमेल्सहरूलाई चाहिँ बढी एफेक्ट गर्छ। तर यो एकदम लाइफ लङ डिजिज हो, यसको कुनै क्योर छैन, बुढेसकालसम्म हुन्छ। तर कसै कसैले कुनै बेला 1-2 वर्षको लागि दुःख दिन सक्छ, फेरि आफै हराउन पनि सक्छ केही वर्षको लागि, फेरि फर्केर आउन सक्छ। सो एज चाहिँ एकदम कम, 7 क्लास 6 7 मा पढ्ने बच्चाहरूदेखि नै स्टार्ट हुन सक्छ। त्योभन्दा पनि यङ पेसेन्टहरू पनि छन्, 3 क्लासमा पढ्ने, 2 क्लासमा पढ्नेहरू बच्चाहरूले पनि स्टार्ट त्यति बेलादेखि स्टार्ट हुन सक्छ। सो लक्षण प्राय स्टार्ट हुन बित्तिकै मेनली धेरै जस्तोले लक्षण चाहिँ मेन टाउको दुख्ने हो। अब बच्चाहरूले आएर आमा बुवालाई भन्न सक्छ टाउको दुखिरहेछ। बच्चाहरूमा चाहिँ प्राय एकतिर नदुखिकन पुरै जम्मै पुरै टाउको दुख्न सक्छ। अनि तिनीहरूले पनि एकदम इरिटेसन हुने, त्यति बेला तिनीहरू खेल्दैन, पढ्न मन लाग्दैन, वाक वाक होला जस्तो तिनीहरूले कम्प्लेन गर्छ। अनि प्लस त्यति बेला त्यो आमा बुवाहरूलाई पनि टाउको दुख्ने अथवा आमालाई छ भने माइग्रेन हो भन्ने अझै स्योर हुन्छन् हामी।
हजुर। र चाहिँ यो माइग्रेनमा अघि जुन खानेकुराको कुरा गर्नुभयो, कस्तो खालको खानेकुराले चाहिँ बढी माइग्रेन हुने गर्छ, यसमा केही छ?
सबको खानेकुराहरू डिपेन्ड्स पेसेन्टमाथि होइन, कसैलाई कुनै आइटमले गर्छ, कसैलाई गर्दैन होइन। तर प्राय मैले मेरो पेसेन्टहरूलाई प्राय चाहिँ धेरै पिरो खानु हुँदैन होइन। सो मैले त्यो काउन्सिलिङ गर्छु। सो हरियो खुर्सानी, पुरानो अचारहरू खानु हुँदैन, किनभने तिनीहरू फर्मेन्टेड हुन्छ, जुन सिसीको अचारहरू हुन्छ त्यो अभोइड गर्नु पर्यो। अनि हाम्रो नेपाली कल्चरमा मेन गुन्द्रुकले एकदम ट्रिगर गर्छ हेडेक्स। सो जसलाई माइग्रेन छ प्राय गुन्द्रुक सकेसम्म अभोइड गर्दा राम्रो, किनभने गुन्द्रुकले एकदम ट्रिगर गर्छ। धेरै पेसेन्टले कम्प्लेन गरिरहेछ कि डाक्टर साहब गुन्द्रुक खाने बित्तिकै टाउको दुख्छ। सो एकदम कमन ट्रिगर हो गुन्द्रुक। अब त्यो भयो भने पेसेन्टले आफै जज गर्न सक्छ कि ल मैले आज दही खाएँ मेरो टाउको दुख्छ भने मेबी दहीले ट्रिगर गरिरहेछ। सो त्यो कारणले त्यो पेसेन्टलाई दही चाहिँ अभोइड गर्नु पर्यो। कसै कसैलाई गोलभेडा खाएर हुन्छ। सो तर त्यो चाहिँ एकदम रेयर, कसै कसैलाई मात्रै हुने हो। जेनरली चाहिँ मेन यही अचार, पुरानो अचार, गुन्द्रुक, तामा, हरियो खुर्सानी अनि कोल्ड ड्रिङ्क्स र चियाले मेनली चाहिँ यो चाहिँ कमन ट्रिगर्सहरू हुन्। अनि इन्डिभिजुअलमा चाहिँ धेरै कुराहरूले भेरी गर्छ।
डाक्टर साहब, यहाँले धेरै कुरा गर्नुभयो जुन माइग्रेन हुँदाखेरि खानेकुराहरूको ले पनि माइग्रेन हुन्छ भन्नुभयो। कसरी थाहा पाउने त? अब कसैलाई माइग्रेन हुँदाखेरि चाहिँ मलाई यो खानेकुराले चाहिँ समस्या भयो, माइग्रेन भयो भने कसरी थाहा पाउन सक्छ?
सो हामीले ट्रिगर्सहरूलाई ट्र्याक गर्न सक्छौँ। सपोज आज कसैको टाउको दुखेको छ भने के के नयाँ खाछ, आज डिफ्रेन्ट के खाछ, केही अब धेरै दिनपछि केही सपोज कसैले गुन्द्रुक खाछ भने अनि टाउको दुखिरहेछ भने उसले त्यो केयरफुली जज गर्दाखेरि धेरै जस्तोमा पत्ता लाग्छ कि प्रायः मैले यो खाँदाखेरि अथवा यो गर्दाखेरि मेरो टाउको दुख्छ भन्ने। सो हामीले पेसेन्टलाई एजुकेट गरिसकेपछि पेसेन्टले आफै रियलाइज गर्न थाल्छ, हो मैले अब भात दाल त रेगुलरली सबले खाइरहन्छ, तर कुनै नयाँ कुरा जुन दिन खाछ त्यो दिन टाउको दुखिया छ भने मोस्ट लाइकली त्यो ट्रिगर हो भन्ने एउटा थाहा हुन्छ पेसेन्टलाई। अनि अर्को पालि फेरि त्यही कुरा खाँदाखेरि फेरि टाउको दुखिरहेछ भने कन्फर्म हुन्छ कि हो
रिपिटेड भयो भने चाहिँ खानेकुरा यो भनेर आफैले नोट गर्नु पर्यो।
हजुर।
र जब माइग्रेन हुन्छ नि, अरू रोगले सताउने सम्भावना कतिको हुन्छ त?
अरू रोगले भन्नाले
भनेको अब माइग्रेन भइसकेपछि जुन सिम्टमहरू धेरै छन् हैन, अरू रोगले एट्याक गर्ने सम्भावना कतिको हुन्छ?
सो माइग्रेनमा जस्तो धेरै जस्तो स्टडिजहरू गर्दाखेरि माइग्रेन हुने बिरामीहरूमा चाहिँ स्ट्रोक हुने सम्भावना अलिकति जेनरल पपुलेसनभन्दा अलिकति हायर साइडमा छ।
हजुर।
सो अब माइग्रेन पेसेन्ट आउने बित्तिकै तिनीहरूलाई स्ट्रोक हुन्छ भन्ने पनि छैन, तर ओभरअल हामीले पपुलेसन स्टडी गर्दाखेरि माइग्रेन भएको बिरामीहरूलाई स्ट्रोक हुने सम्भावना अलिकति हायर हुन्छ भन्ने एउटा छ। अर्को चाहिँ हार्टमा एउटा कन्डिसन हुन्छ पिएफओ भन्ने। पिएफओ र माइग्रेन पनि धेरै जस्तो माइग्रेन पेसेन्टहरूमा पिएफओ बढी देखिन्छ, मुटुमा एउटा सानो प्वाल हुने। तर जरुरी छैन त्यो सब माइग्रेन बिरामीलाई हुन्छ, तर जेनरली पपुलेसनमा स्ट्रोक र पिएफओ चाहिँ माइग्रेन पेसेन्टमा अलिक बढी छ भन्ने एउटा स्टडिजमा थाहा पाइरहेछौँ।
हजुर डाक्टर साहब, जब माइग्रेन हुन्छ हैन, विभिन्न सिम्टम र खानेकुराहरू डाक्टर साहबले अघि पनि भन्नुभयो यो दीर्घकालीन रोग पनि हो, कसैलाई निको हुन्छ अथवा हुँदैन हैन। अब यो उपचार पश्चात दोहोरिने सम्भावना चाहिँ कतिको हुन्छ त?
सो उपचार किन जरुरी छ? माइग्रेनको एकदम धेरै उपचारहरू आइसकेको छ। उपचार गर्न किन जरुरी छ भने तपाईँले कसै माइग्रेनको बिरामीलाई भेट्यो भने तिनीहरूले भन्छ कि जुन दिन मेरो टाउको दुख्छ म केही गर्न सक्दिनँ, सबसँग रिस उठ्छ, घरमा सब तनाव हुन्छ, हस्बेन्डसँग रिस उठिरहेछ, बच्चाहरूसँग रिस उठिरहेछ, केही गर्न मन लाग्दैन, केही काम गर्न मन लाग्दैन। सपोज कसैले काम गरिरहेछ भने काममा जान मन लाग्दैन, सो प्रोडक्टिभिटी घट्छ। बच्चाहरूलाई भइरहेछ भने तिनीहरूको स्कुल धेरै मिस हुन्छ। सो त्यो सब हामीले रोक्नु पर्यो, प्रोडक्टिभिटी बढाउनु पर्यो। प्लस त्यो टाउको दुख्ने जुन दिनभरि दुख्छ, कसै कसैलाई 2-3 दिनसम्म दुख्न सक्छ, त्यसलाई रोक्नु पर्यो। सो यसको ट्रिटमेन्ट दुई प्रकारको हुन्छ, एउटालाई प्रिभेन्टिभ थेरापी भन्छन्, अर्कोलाई अबोर्टिभ थेरापी। प्रिभेन्टिभ थेरापी भनेको जसलाई महिनामा 4 चोटि भन्दा बढी टाउको दुखिरहेछ अथवा एकचोटि नै दुखोस् तर एकदम बेसरी इमर्जेन्सी जान अवस्था जस्तो दुखिया छ भने तिनीहरूलाई हामीले प्रिभेन्टिभ थेरापीमा राख्छौँ।
ओके।
प्रिभेन्टिभ थेरापी भनेको यस्ता औषधिहरू हुन् जुन रेगुलर बेसिस डेली खानु पर्यो अनि हुनसक्छ 2-3 महिना, 4 महिना, 6 महिनाको लागि खानु पर्यो।
हजुर हजुर।
त्यो ग्रुपको औषधिले के गर्छ भने माइग्रेनलाई पुरै क्योर चाहिँ गर्दैन, तर माइग्रेनको फ्रिक्वेन्सीले घटाइदिन्छ। पहिला मानौँ महिनामा 4 चोटि 5 चोटि दुख्थ्यो भने त्यो औषधि खाँदाखेरि महिनामा एकचोटि दुख्ला, अनि दुख्यो पनि त्यति साह्रो र त्यति नराम्ररी दुख्दैन।
हजुर हजुर। हजुर
सो प्रिभेन्टिभ थेरापीले प्रिभेन्ट गर्छ हेडेक्सलाई।
हजुर।
तर यस्तो होइन कि त्यो औषधि खाने बित्तिकै माइग्रेन टाउको दुख्दैन भन्ने छैन, किनभने कुनै कुनै अरू कारणहरू पनि छ ट्रिगर, जस्तो घाममा धेरै बस्यो भने टाउको दुख्छ, अब त्यसलाई प्रिभेन्ट गर्न अलिक गाह्रो नै छ, अनि स्ट्रेसले हुन्छ कहिलेकाहीँ ट्रिगर।
हजुर हजुर।
सो कुनै कुनै ट्रिगर्स हामीले प्रिभेन्ट गर्न सक्दैनौँ, त्यही कारण जसलाई 4 चोटिभन्दा बढी दुखिरहेछ महिनामा तिनीहरूले प्रिभेन्टिभ थेरापी खाँदाखेरि हेडेक फ्रिक्वेन्सी एकदम घट्छ।
हजुर हजुर हजुर।
अब दुखेको बेलामा चाहिँ त्यसको लागि पनि माइग्रेनको स्पेसल औषधिहरू छन्। दुखेको बेलामा ठ्याक्क टाउको दुख्ने बेलामा जब स्टार्ट भइरहेछ त्यो औषधि खायो भने प्रायः जस्तै आधा एक घन्टामा त्यसले धेरै हेल्प गर्छ अनि पेसेन्टले आफ्नो काम गर्न सक्छ, इरिटेबिलिटी कम हुन्छ, स्कुल जाने बच्चा स्कुल जान सक्छ, काममा जाने मान्छेहरू काममा जान सक्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
अब मेन इम्पोर्टेन्ट कुरा ट्रिटमेन्टमा कस्तो छ भने प्रायः हाम्रो अहिले नेपाली पपुलेसनमा अब जेनरल पपुलेसनले के ठान्छ, टाउको दुखिरहेछ औषधि पसलमा गएर औषधि किनेर खाइहाल्छ।
एक्ज्याक्टली। हजुर हजुर।
सो त्यो चाहिँ माइग्रेनको लागि चाहिँ that is not a good practice, किनभने अब कसै कसैलाई बानी हुन्छ महिनामा 15-20 चक्की खाइदिन्छ पेन किलर, हरेकचोटि टाउको दुख्यो एउटा सिटामोल खाइदियो, हरेकचोटि टाउको दुख्यो निम्स खाइदियो।
हजुर हजुर।
माइग्रेन बिरामीले धेरै पेन किलर खाँदै गयो भने पेन किलरले नै पनि हेडेक बढाउँछ। सो महिनामा एक दुईचोटि खायो भने केही फरक पर्दैन, तर रेगुलरली टाउको कसैको दुखिरहेछ भने हरेकचोटि पेन किलर खानु हुँदैन। अनि खास गरी कुनै कुनै ग्रुप अफ पेन किलर छ जसले झन् हेडेक बढाउन सक्छ।
हजुर हजुर। हजुर हजुर।
सो पेन किलर्स खाँदाखेरि जहिले पनि डक्टरसँग सल्लाह गरेर मात्रै खाँदा राम्रो।
हजुर। यी त भयो डाक्टर साहब, माइग्रेन भइसकेपछि गरिने उपचारहरू। माइग्रेन नै नहोस् भन्नको लागि चाहिँ के प्रिकसन अपनाउन सकिन्छ त हामीले?
सो जुन ट्रिगर्सहरू छ त्यसलाई अभोइड गर्नु पर्यो, जस्तो राति सुत्ने टाइम एकदम फिक्स राख्नु पर्यो, स्लिप हाइजिन भन्छ।
हजुर हजुर हजुर।
सो राति सुत्ने बेलामा एकदम टाइमली सुत्नु पर्यो, राम्ररी सुत्नु पर्यो, सो निन्द्रा डिस्टर्ब नहोस् होइन।
हजुर।
अनि खानेकुराहरू ट्रिगर्सहरू जुन जुन छ त्यो अभोइड गर्नु पर्यो। अब माइग्रेनमा कस्तो छ भने ठ्याक्क एकदम फिक्स टाइम एउटा हुनु पर्यो सुत्ने, त्यो स्लिप हाइजिन भन्छ हामीले होइन।
हजुर हजुर।
धेरै सुत्यो भने पनि टाउको दुख्छ, कम सुत्यो भने पनि टाउको दुख्छ। सो त्यही लाइफस्टाइल अलिकति मोडिफाई गर्नु पर्यो।
हजुर हजुर।
जसले चिया खाने एकदम धेरै बानी छ तिनीहरूले कट डाउन गर्नु पर्यो, चिया कम खानु पर्यो, चक्लेट खानेहरूले चक्लेट कम खानु पर्यो, पिरो खानेहरूले पिरो कम गर्नु पर्यो। सो तिनीहरू गर्दाखेरि हेडेक अलिक चाहिँ कन्ट्रोलमा आउँछ।
हजुर।
अनि अब जसलाई अरू कारणहरूले पनि दुख्छ, जस्तो टेन्सनले दुख्यो, स्ट्रेसले दुख्यो अथवा घाममा बसेर दुख्यो, कसैलाई त्यसै ट्रिगर नथापेकन दुखेको छ भने तिनीहरूको लागि फेरि मेडिसिन्स छन्।
हजुर। डाक्टर साहब, यो माइग्रेन रोग र अकुपेसन्समा रिलेटेड कतिको हुन्छ?
हुन्छ, अब धेरै जस्तो अकुपेसन्समा जुनमा स्ट्रेस लेभल हाई छ तिनीहरूलाई बढी माइग्रेन हुने टेन्डेन्सी हाई हुन्छ। सिफ्ट वर्कर्सहरूलाई धेरै हुन्छ, सिफ्टमा काम गर्ने वर्कर्स लाइक नर्सिङ प्रोफेसनमा पनि जसले नाइट ड्युटिज, नाइट सिफ्ट्सहरू बढी गर्छ तिनीहरूलाई because sleep disturb भएको हुन्छ। स्लिप डिस्टर्ब भयो भने हेडेक हुने टेन्डेन्सी एकदम बढ्छ माइग्रेनमा।
हजुर
सो सिफ्ट वर्कर्समा चाहिँ माइग्रेन अलिक बढी देखिन्छ।
हजुर हजुर।
अनि प्लस जसको स्लिपिङ टाइम अथवा स्लिपिङ ह्याबिट्सहरू राम्रो छैन, जसको ठेगानै छैन राति कति बजे सुत्नु, कसैले कुनै दिन 9 बजे सुत्ने, कुनै दिन 12-1 बजे सुत्ने, तिनीहरूले चाहिँ अलिक ट्रिगर हुने सम्भावना बढ्छ।
आफूलाई मेन्टेन गर्ने पनि टाइम टेबल हुनु पर्यो।
मेन्टेन गर्नु पर्यो time table, sleep hygiene maintain गर्नु पर्यो।
हजुर हजुर। डाक्टर साहब, हजुर नसा सम्बन्धी रोगको पनि उपचार गर्नुहुन्छ। डाक्टर साहब, बेहोस हुनुको कारण चाहिँ के हुनसक्छ?
बेहोस हुने थुप्रै कारण छ होइन। अब बेहोस हुँदाखेरि बेहोस हुने कारण न्युरो सम्बन्धी पनि हुनसक्छ, मुटु सम्बन्धी पनि हुनसक्छ, सुगर सम्बन्धी पनि हुनसक्छ, ब्लड प्रेसर सम्बन्धी हुनसक्छ।
हजुर हजुर। हजुर हजुर।
सो मेन बेहोस हुँदाखेरि सबभन्दा युजफुल हुन्छ कि कसैले हेरेको छ त्यो मान्छेले बेहोस हुँदाखेरि त्यसको हिस्ट्री लिनु एकदम जरुरी छ कि पेसेन्ट के गरिरहेको थियो बेहोस हुनुभन्दा अगाडि, बाथरुममा हुनुहुन्थ्यो कि बाटोमा हिँडिरहेको हुनुहुन्थ्यो कि कुदिरहेको हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
सो त्यो हिस्ट्री एकदम इम्पोर्टेन्ट छ। त्यो हिस्ट्रीले हेल्प गाइड गर्छ हामीलाई कि यो ब्रेन सम्बन्धी हो कि मुटु सम्बन्धी हो। सो बेहोस हुने अब कारण कसैको ब्लड सुगर घट्यो भने बेहोस हुनसक्छ, ब्लड प्रेसर 81 घटेछ अथवा ब्लड प्रेसर लो छ भने बेहोस हुनसक्छ।
हजुर हजुर।
सो प्राय अरू कारण मुटु र सुगरहरूको कारणले बेहोस भयो भने प्राय बेहोस हुनुभन्दा अगाडि पेसेन्टलाई अलिकति वार्निङ आउँछ।
हजुर हजुर।
वार्निङ भन्नाले पेसेन्टले भन्छ म बेहोस हुनुभन्दा अगाडि मलाई रिङ्गाटा लागिरहेको थियो अथवा मलाई एकदम अनइजी फिल भइरहेको थियो, मुटु ढुकढुक भइरहेको थियो, पसिना आइरहेको थियो, यिनीहरू लक्षण दिन्छ बेहोस हुनुभन्दा अगाडि।
हजुर हजुर हजुर।
तर प्राय न्युरो सम्बन्धी, नसा सम्बन्धी बेहोस भयो भने, जस्तो एपिलेप्सीमा 81 बेहोस हुन्छ धेरै जस्तो प्राय।
हजुर हजुर।
सो 81 विदाउट वार्निङ बेहोस हुने चाहिँ बढी टेन्डेन्सी न्युरोतिर अथवा एपिलेप्सी अथवा ब्रेनको कारणले बेहोस भएको कारण चाहिँ को शङ्का चाहिँ बढ्छ।
हजुर हजुर।
बेहोस हुने दौरानमा के गरिरहेको थियो पेसेन्ट, त्यसै लड्यो हो कि जिउ पुरा कामिरहेको थियो, जिउ पुरा कडा थियो, त्यो चाहिँ एउटा सिम्टम हो कि न्युरोतर्फको हो कि मुटुको सम्बन्धी हो।
हजुर। हजुर हजुर।
सो कारण थुप्रै छ बेहोस हुने। अब ब्रेनमा मेन बेहोस हुने कारण चाहिँ कमनली हेर्ने एपिलेप्सी हो अथवा छारे रोग, बेला बेलामा बेहोस हुने 81 विदाउट वार्निङ, अनि बेहोस हुँदाखेरि पुरा जिउ एकदम कडा हुन्छ, काम्छ होइन, जिब्रो टोकिन्छ, कहिलेकाहीँ मुखबाट फिजहरू आउन सक्छ, लुगामा पिसाब हुन सक्छ, अनि होस आउँदाखेरि पेसेन्ट एकदम कन्फ्युज हुन्छ, के भयो, म यहाँ कसरी आएँ।
हजुर।
सो तिनीहरू हुँदाखेरि चाहिँ हामीले न्युरो सम्बन्धी अथवा एपिलेप्सी हो भन्ने सस्पेक्ट गर्छौँ। कहिलेकाहीँ एकदम म्यासिभ ब्रेन हेमरेज भयो अथवा कुनै ठुलो स्ट्रोक भयो भने, खास गरी ब्रेनको पछाडिल्लो भागमा स्ट्रोक भयो भने 81 बेहोस हुन सकिन्छ।
हजुर हजुर।
सो कारण थुप्रै छन् बेहोस हुने। अब पेसेन्टको एज, रिस्क फ्याक्टर्सहरू हेरेर के कारण हो त्यसको इन्भेस्टिगेट गरेर थाहा हुन्छ के कारणले बेहोस भएको।
हजुर हजुर। डाक्टर साहब, हजुरले भन्नुभयो नि इपिलेप्सी अथवा छारे रोग होइन, कसरी पत्ता लगाउन सकिन्छ त यो?
सो सबभन्दा मेन चाहिँ हिस्ट्री। अब फ्यामिलीमा कसैले आएर ओ मेरो दाइलाई अथवा कसैलाई बेला बेलामा बेहोस हुनुहुन्छ, अनि हामीले कसैले हेरेको छ भनेर सोध्छौँ, कसैले विटनेस गरेछ त्यो पेसेन्टले बेहोस भएको देखाएको छ, अनि तिनीहरू टिपिकल त्यो एपिलेप्सीको सिम्टम जस्तो पुरै जिउ कडाउने, काम्ने, मुखबाट फिज आउने, जिब्रो टोकिने, एकदम मुर्छा, मतलब 1-2 मिनटसम्म एकदम बेहोस हुने, त्यसपछि एकदम पेसेन्ट सुत्ने अथवा एकदम बेहोस जस्तो हुने, त्यस्तो हिस्ट्री पायो भने एपिलेप्सी हुने डाउट गर्छौँ।
हजुर। हजुर। हजुर हजुर।
सो एपिलेप्सी कसैलाई फर्स्ट टाइम भएछ भने हामीले एउटा ब्रेनको स्क्यान गर्छौँ। प्रायः जस्तो एमआरआई गर्दा राम्रो, तर कुनै कुनै पेसेन्टले अफोर्ड गर्न सकेन भने हामी सिटी स्क्यान पनि गराउँछौँ।
हजुर।
त्यो ब्रेन स्क्यान गर्न किन जरुरी छ भने कुनै कुनै जस्तो ब्रेन ट्युमरले पनि एपिलेप्सी सिजर्स गराउन सक्छ।
ओके।
च्याप्टे किरा एकदम नेपालमा धेरै कमन छ, त्यो कारणले पनि बेहोस अथवा एपिलेप्सी हुन्छ। धेरै जस्तोमा नर्मल पनि देखिन्छ, सो त्यो जेनेटिक हो भन्ने थाहा हुन्छ। सो हामीले वर्कअप गर्दाखेरि एउटा ब्रेनको स्क्यान गर्नु एकदम जरुरी छ। अर्को चाहिँ इइजी भन्ने एउटा टेस्ट हुन्छ, इलेक्ट्रोएन्सेफलोग्राम।
हजुर हजुर। हजुर।
त्यो त्यति धेरै हेल्पफुल हुँदैन, तर कुनै कुनै एपिलेप्सीमा त्यसले हेल्प गर्छ हामीले डिसाइड गर्न कुन खालको एपिलेप्सी हो, जेनरलाइज्ड एपिलेप्सी हो कि फोकल अनसेट एपिलेप्सी हो, त्यो सब हामीले अलिकति गाइड गर्छ।
हजुर हजुर। हजुर हजुर।
अथवा एपिलेप्सी सिजर हुने टेन्डेन्सी कतिको छ त्यो इइजीले गाइड गर्छ।
डाक्टर साहब, यो इपिलेप्सी अथवा छारे रोगलाई पनि हामी दीर्घकालीन रोग भन्न मिल्छ कि मिल्दैन?
जरुरी छैन, डिपेन्ड गर्छ के कारणले भएको। अब स्ट्रोक अथवा ब्रेनमा सानो हेमरेज अथवा ब्रेनमा सानो रगतको नसा ब्लक भएर स्ट्रोक भयो भने त्यसले पनि कसै कसैलाई सिजर्स गराउँछ।
हजुर हजुर।
अनि लाइफ लङ हुन्छ भन्ने छैन होइन। अब कारणले हुन्छ, जस्तो च्याप्टे किरामा प्रायः नेपालमा हामीले 2-3 वर्षसम्म एपिलेप्सीको औषधि दिन्छौँ, त्यसपछि बन्द गरेर हेर्छौँ।
हजुर हजुर।
कुनै कुनै कारण जस्तो सानो ब्रेन ट्युमरले हो भने लाइफ लङ औषधि खानु पर्दैन, सर्जिकली रिमुभ गराएछ भने केही वर्ष अथवा केही महिना खाएर बन्द गर्न सकिन्छ औषधि। सो कारण हेरेर, किनभने एपिलेप्सी हुने जहिले पनि एउटा कारण हुन्छ, सो कुन कारणले हो त्यो त्यसले डिसाइड गर्छ लाइफ लङ हो कि होइन।
हजुर हजुर। हजुर।
तर मेनली जुन इडियोप्याथिक जेनरलाइज्ड एपिलेप्सी अथवा आइजिई भन्ने एपिलेप्सी हुन्छ, बच्चादेखि नै स्टार्ट हुन्छ, त्यो चाहिँ प्रायः लाइफ लङ हुन्छ अनि त्यसमा लाइफ लङ औषधि खानुपर्छ।
हजुर हजुर। हजुर हजुर। यो उपचार पश्चात दोहोरिने पोसिबिलिटी चाहिँ कतिको छ त?
हुन्छ, किनभने सबलाई कुन ठ्याक्क कुन औषधिले काम गर्छ, कति डोजले काम गर्छ त्यो भन्न सकिँदैन। सो it's based on कि कतिको रिस्पोन्स आइरहेछ, कुन डोजमा उसको कन्ट्रोल भइरहेछ।
हजुर हजुर।
किनभने सिजर हामीले क्योर गर्ने होइन, जुन एपिलेप्सी हुन्छ, सपोज कसैलाई बच्चादेखि नै एपिलेप्सी छ भने त्यो औषधिले एपिलेप्सीलाई ठिक गर्ने होइन, त्यसलाई कन्ट्रोल गर्छ।
हजुर हजुर।
सो कुन डोजमा कुन औषधिले कन्ट्रोल गरिरहेछ त्यो बेला बेलामा फलोअपमा चेक गर्दाखेरि मात्रै थाहा हुन्छ।
हजुर हजुर। यो इपिलेप्सीमा पनि एजको कुनै रिलेटेड छ कि छैन?
युजली एपिलेप्सीलाई बाइमोडल डिजिज भन्छ। बढी चाहिँ बच्चाको एज ग्रुपमा अनि बुढेसकालमा लाइक आफ्टर 60s, 55 60sमा एपिलेप्सी अलिक बढी देखिन्छ।
हजुर।
अनि दुइटैमा कारण बेग्लै छ।
हजुर हजुर।
अब ओल्ड एजमा चाहिँ बढी स्ट्रोकहरूले अथवा ट्रमाले सिजर्स गराउँछ बेला बेलामा।
हजुर हजुर।
बच्चामा चाहिँ बच्चादेखि नै जेनेटिक डिसअर्डर्सहरूले एपिलेप्सी गराउँछ। सो मेनली चाहिँ हुने यङ एज र ओल्ड एजमा हो, तर लाइफ लङ डिजिज हो। अब एकचोटि बच्चामा त्यस्तो जेनरलाइज एपिलेप्सी छ भने लाइफ लङ हुन्छ।
हजुर।
सो एज प्रायः चाहिँ हेर्ने चाहिँ बढी इन्सिडेन्स चाहिँ ओल्ड एज र यङ एजमा बढी हुन्छ।
हजुर। डाक्टर साहब, यो हाम्रो अङ्गमा विभिन्न ठाउँमा चाहिँ नसा च्यापिएको भन्ने सुनिन्छ, खासै नसा च्यापिनुको कारण चाहिँ के होला?
सो नसा च्यापिने मेनली चाहिँ लाइफस्टाइल डिजिज हो हैन, आजकल एकदमै कमन छ।
हजुर हजुर।
हरेकको ओपिडीमा जेनरल फिजिसियनको, अर्थोको, न्युरोसर्जन, न्युरोलोजिस्ट सबकोमा आइरहेछ नसा च्यापिने भनेर। सो हाम्रो जुन ढाड हुन्छ, ब्याकबोन, त्यो एकदम फ्लेक्सिबल स्ट्रक्चर हो।
हजुर हजुर।
अनि हामी जस्तो एज गर्दै गयौँ, प्रायः 30-35 वर्षपछि अलिअलि हड्डी नेकको र ढाडको अलिअलि सबको खिइन्छ।
हजुर।
अनि त्यो हड्डी खिँदै गयो भने हड्डीको बिचमा डिस्क भन्ने एउटा अब्जेक्ट हुन्छ, डिस्क भन्छ त्यसलाई।
हजुर हजुर।
अनि त्यो डिस्क बिस्तारै बाहिर निस्किँदै जान्छ अनि नसाहरूलाई च्यापिन थाल्छ। अनि त्यो नसाहरू च्यापिन थाल्यो भने हात र खुट्टाहरू झमझमाउने, गल्ने, दुख्ने, निदाउने, त्यो सब सिम्टम चाहिँ नसा च्यापेर आउँछ।
हजुर हजुर।
अब डिपेन्ड गर्छ कि त्यो डिस्क कतिको बाहिर निस्किरहेछ, नसा कतिको नराम्ररी च्यापेछ, त्यो हिसाबले खाने औषधिले ठिक हुन्छ कि अपरेसनतिर जानुपर्छ, त्यो चाहिँ हेरेर डिसाइड गर्छौँ हामीले जाँचहरू गरेर।
हजुर हजुर। हजुर। यो उपचार पश्चात चाहिँ निको हुने भयो।
प्रायः चाहिँ निको हुन्छ, तर एकचोटि अलिअलि कसैलाई सिम्टम्स आइरहेछ भने मेन चाहिँ ढाड ब्याकको केयर गर्न एकदम जरुरी छ। सो बस्ने तरिका राम्रो हुनु पर्यो, धेरै निहुरिने कामहरू गर्नु हुँदैन, भारी धेरै बोक्नु हुँदैन, अनि रेगुलर एक्सर्साइज गर्नु पर्यो।
हजुर हजुर।
सो मेन चाहिँ बस्ने पोस्चर र एक्सर्साइज रेगुलर भयो भने नसा च्यापिने रोग अलिक कम हुन्छ।
हजुर। डाक्टर साहब, जब इपिलेप्सी अथवा छारे रोग लाग्छ नि, छारे रोगका औषधि खाइसकेका महिलाहरूले गर्भ लिन सक्छ कि सक्दैन?
सो धेरै राम्रो क्वेसन हो त्यो, खास गरी नेपालको कन्टेक्स्टमा धेरै राम्रो क्वेसन हो।
हजुर।
सो एपिलेप्सीको लागि एकदमै धेरै रिसर्च भइरहेछ, एउटा राम्रो एन्टी एपिलेप्टिक अथवा एपिलेप्सीको राम्रो औषधिको खोजको लागि। अहिले पनि लास्ट 4-5 इयर्समा थुप्रै मेडिसिन्सहरू आएको छ बजारमा, जुनको क्वालिटी एकदम राम्रो छ।
हजुर हजुर।
क्वालिटी इन the sense तिनीहरूको साइड इफेक्ट प्रोफाइल धेरै राम्रो छ।
हजुर हजुर।
अब हामीले नेपालमा प्रायः पुरानो खालको औषधिहरू धेरै युज गर्छौँ, जस्तो फेनिटोइन, भ्याल्प्रोइक एसिडहरू, तर आजकल मार्केटमा थुप्रै नयाँ खालको औषधि आएको छ जुन धेरै सेफ छ।
हजुर।
गर्भको बेलामा त्यो जेनरली जुन पनि औषधिले असर गर्न सक्छ, थ्योरिटिकल रिस्क चाहिँ हुन्छ धेरै जस्तो औषधिको। अनि खास गरी एन्टिएपिलेप्टिक्सको त झन् बढी रिस्कहरू छ फिटसलाई ड्यामेज अथवा बच्चालाई खराबी गर्न लागि।
हजुर।
तर अहिले नयाँ जेनेरेसन खास गरी दुईवटा औषधि छन्, जस्तो लेमोट्रिजिन अथवा लेभेटिरासेटाम, तिनीहरू रिलेटिभली कम खराबी गर्छ गर्भमा।
ओके।
अब गर्भमा कुनै एपिलेप्सीको पेसेन्टलाई एपिलेप्सी पेसेन्ट प्रेग्नेन्ट भएछ भने औषधि छोड्न मिल्दैन, औषधि खानु पर्यो, किनभने प्रेग्नेन्सीको बेलामा सिजर भयो भने बच्चाको लागि पनि नराम्रो हुनसक्छ।
हजुर हजुर। ओके।
सो त्यति बेलाको लागि अहिले नयाँ औषधिहरू, राम्रो राम्रो औषधिहरू आएछन् जुन मैले कमनली युज गर्छु, लेमोट्रिजिन भन्ने, त्यो रिलेटिभली सेफ छ, कम्प्लिटली सेफ 100% सेफ चाहिँ छैन, तर अरूको कम्पेरिजनमा रिलेटिभली सेफ छ अनि युज गरिन्छ हामीले कमनली प्र्याक्टिसमा।
हजुर। हजुर। बच्चालाई हुने सम्भावना कतिको हुन्छ त जन्मिने बच्चाको लागि?
डिपेन्ड गर्छ, सो डिपेन्ड गर्छ। बच्चालाई हुने चान्सेस धेरै कारणले हुन्छ। अब गर्भको डेलिभरीको बेलामा बच्चालाई केही कम्प्लिकेसन भयो अथवा डेलिभरीको बेलामा केही कम्प्लिकेसन भयो भने त्यसले पनि आफै एपिलेप्सी गराउन सक्छ पछि, अथवा त्यो जेनेटिक डिसअर्डर हो भने आमाबाट सर्न पनि सक्छ बच्चालाई।
हजुर हजुर। हजुर हजुर।
सो एपिलेप्सीको कारण चाहिँ थुप्रै हुन्छ अनि डिपेन्ड गर्छ कुन खालको एपिलेप्सी आमालाई छ, अनि त्यो हिसाबले जेनेटिक हो भने सर्ने सम्भावना चाहिँ हुन्छ।
हजुर।
तर आमालाई अब च्याप्टे किराले हो भने त्यो प्रायः बच्चालाई हुँदैन।
हजुर। भनेपछि स्वास्थ्य परामर्श लिएर मात्रै त्यस्तो महिलाले गर्भ लिन सकिने भयो।
एक्ज्याक्टली हो।
जसो हामी कार्यक्रमको एकदमै अन्त्य चरणमा आइसकेका छौँ। यहाँलाई म एउटा प्रश्न के राख्न चाहन्छु भने, जस्तै प्यारालाइसिस धेरैलाई हुने गर्छ, कारण के होला?
सो प्यारालाइसिस जुन हामीले अब नेपालमा कमनली हेर्छौँ भने बडीको वान साइड, देब्रे भाग अथवा दाहिने भाग एकैचोटि हात र खुट्टा र अनुहार प्यारालाइसिस हुने प्रायः चाहिँ ब्रेनबाट पक्षाघात भन्छ अथवा स्ट्रोक, त्यो कारण हो।
हजुर हजुर।
सो स्ट्रोक हुने दुईटा मेन कारण छ, एउटा ब्रेन हेमरेज भन्छ, एउटा इन्फार्क्ट भन्छ।
हजुर।
अथवा इन्फार्क्ट भनेको रगतको नसा ब्लक भयो कुनै कारणले, अनि हेमरेजमा रगतको नसा च्यातेर ब्लड बाहिर निस्किएछ।
हजुर हजुर।
100 जनामा 80 जनालाई रगतको नसा ब्लक भएर स्ट्रोक हुन्छ, 20 जनालाई चाहिँ हेमरेज भएर हुन्छ।
हजुर।
सो त्यो हुन बित्तिकै एक साइड प्रायः जस्तै एक साइड प्यारालाइसिस हुन्छ, कसैको बोली लडबड हुन्छ, मुख भाँगिन्छ अथवा हात खुट्टा एक साइडको चल्दैन।
हजुर हजुर।
त्यो हुन बित्तिकै हस्पिटल आउन एकदम जरुरी छ, किन त्यो पत्ता लगाउन जरुरी छ के कारणले भएको हो, अनि त्यो त्यसको हिसाब, त्यो जुन कारणले छ त्यो हिसाबले ट्रिटमेन्ट पाउन जरुरी छ।
हजुर हजुर।
सो मेन कारण चाहिँ स्ट्रोक हो। अब स्ट्रोक किन हुन्छ त? स्ट्रोकको मेन 5वटा रिस्क फ्याक्टर छ।
पाँचवटा ठुलो रिस्क फ्याक्टर्स भनौँ। सबभन्दा फर्स्ट is as. हाम्रो जस्तो एज बढ्दै गयो, जति हाम्रो उमेर बढ्दै गयो, स्ट्रोक हुने सम्भावना त्यति बढ्दै जान्छ। सो एजलाई हामीले मोडिफाई गर्न सक्दैनौँ, त्यो सबको रिस्क फ्याक्टर भयो। Second important risk factor is diabetes. So diabetes पेसेन्टहरूले एकदम केयरफुली रेगुलरली डक्टरकोमा चेकअप गराउनु पर्यो, सुगर्सहरूलाई कन्ट्रोल राख्नु पर्यो, किनभने डायबिटिजले स्ट्रोकको रिस्क एकदम बढाउँछ। Third is high blood pressure अथवा हाइपरटेन्सन, हाई बीपी भन्ने। त्यसको लागि त्यही कारणले औषधि खाने एकदम जरुरी छ, नभए हाई ब्लड प्रेसरहरूलाई स्ट्रोक हुने सम्भावना धेरै हाई छ। अनि चौथो कारण चाहिँ स्मोकिङ, चुरोट खाने मान्छेहरूलाई चाहिँ स्ट्रोक हुने सम्भावना एकदमै हाई हुन्छ। सो त्यही कारणले हामीले चुरोट नखाने भनेर सब पेसेन्टहरूलाई त्यो काउन्सिलिङ गर्छौँ। अनि लास्ट चाहिँ हाई कोलेस्ट्रल, कसैलाई धेरै वर्षदेखि हाई कोलेस्ट्रल छ भने तिनीहरूलाई स्ट्रोक हुने सम्भावना बढ्छ। सो यो पाँचवटा रिस्क फ्याक्टर्सहरू कन्ट्रोल गर्यो भने स्ट्रोक हुने सम्भावना पनि कम हुँदै जान्छ।
हजुर डाक्टर साहब, कति आम धारणालाई यो भइरहेछ कि प्यारालाइसिस भयो भने निको हुँदैन, होइन? कति पुरानोसम्म निको बनाउन सकिने हुन्छ प्यारालाइसिसमा?
फर्स्ट डिपेन्ड गर्छ प्यारालाइसिस के कारणले भएको, स्ट्रोकको कारणले हो भने स्ट्रोक कति ठुलो, स्ट्रोक के कारणले भएको। सो अहिले अब स्ट्रोक भयो भने के गरी त्यो रगतको नसा ब्लक भएर स्ट्रोक भइरहेछ भने त्यसको लागि औषधिहरू पनि आइसकेको छ मार्केटमा। 3-4 घन्टाभित्र कोही इमर्जेन्सी पुगेको छ भने त्यसको लागि औषधि पनि दिन सकिन्छ। सो त्यो दिएर स्ट्रोक इम्प्रुभ हुने, प्यारालाइसिस इम्प्रुभ हुने चान्सेस एकदम हाई छ। तर मेन अहिले सबले अफोर्ड गर्न, सबले त्यो औषधि महँगो छ, नेपालमा चारैतिर युज गरिरहेको छैन हामीले अहिले। सो त्यो औषधि नदिए पनि हस्पिटल आयो भने पेसेन्टलाई राम्ररी हामीले चेकअप गर्दाखेरि, टेस्टहरू गर्दाखेरि कारण पत्ता लाग्यो भने, अनि ब्लड प्रेसरहरू म्यानेज गर्यो भने, ब्लड सुगर म्यानेज गर्यो भने, फिजियोथेरापी एकदम स्टार्टिङदेखि, मतलब सुरुदेखि नै स्टार्ट गरिदियो भने त्यसको आउटकम चाहिँ धेरै राम्रो हुन्छ। सो डिपेन्ड गर्छ स्ट्रोक सानो छ, ब्रेनको कुन भागमा छ, त्यसमाथि डिपेन्ड गर्छ कि रिकभरी हुने चान्सेस कति राम्रो छ। सो प्रायः जस्तो जुन कमनली हामीले डे टु डेमा हेरिरहेको हुन्छौँ, प्रायः जस्तो धेरै पेसेन्ट 3 महिना 4 महिनामा राम्रो रिकभर भएर जान्छ।
डाक्टर साहब, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you.
नसा तथा माइग्रेन रोग तथा यी यस्ता समस्याबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा हामीले जानकारी लिइहाल्यौं। नियमित खाना, नियमित व्यायाम र व्यवस्थित जीवनशैलीबाट नै स्वस्थ जीवन बिताउन सकिन्छ। यदि हामीले नियमित रूपमा खानापिनामा ध्यान दिएमा, व्यायाम गरेमा र सम्बन्धित चिकित्सकसँग स्वास्थ्य परामर्श लिइराखेमा यी यस्ता रोगहरूबाट बच्न सक्छौं। कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्कार। यहाँको साता शुभ रहोस्।